भयो। यो लोक मात्र हेरेर भयो र परलोक पनि त हेर्नु पर्यो, अन्य जन्मका कुरा पनि हेर्नुपर्छ। यही कुरा हो यहाँ देखाउन खोजेको। राजाले भन्नुभयो, छोरीलाई दुहित्री शब्द प्रयोग गर्नुभयो यहाँ। यसको अर्थ दुईटा कुलको तिमीले हित गर्नुपर्ने, तिमीले आफ्नो पति त्यागेर मैले जसलाई कन्यादान गरेँ, फेरि यो कन्यादानमा पनि कतिपय कुरा त अहिले क्रान्ति गर्ने भनेर अनि बुझ्नु सुझ्नु छैन, त्यसै कन्यादान नगर्ने भन्न थाले कति कन्याहरू। छोरी दान गर्ने चिज हो भन्छ। कुनै कुनै पिताहरू पनि त्यस्तै हुन्छन्, दान गरिने चिज हो मान्छे। पहिले बुझ्नुपर्छ, त्यो कुनै पनि विषयको गहिराईसँग अध्ययन गर्नुपर्छ अनि तथ्य के हो बुझेर अनि मात्र त्यसको विश्लेषण गर्नुपर्छ। कन्यादान ल ठिक छ, कन्यादान नगर्ने अरे कोर्ट म्यारेज मात्रै गरौँ। अब कोर्ट म्यारेज भयो, उनको सन्तान पनि जन्मे, उनी त कन्या होली नि, अब त कन्यादान गरेको छैन के हुन्छ नि, हुन्न कन्या दान गरेको छैन त हुनुपर्ने होइन। मान्छे दान गरेकै होइन, दान गरेको भए फेरि माइती घर आउनु दिन्थ्यो। गाई दान गरियो ब्राह्मणलाई, त्यो गाई ल्याउने गरेको छ त घरमा? छैन। वस्त्र दान गरियो, त्यही लिएर फर्काएर ल्याउने गरेको छ? छैन। यहाँ कन्यादान भन्ने शब्द विचार गर्नुपर्छ। संस्कृतमा दुहित्री पनि छोरी, पुत्री पनि छोरी, कन्या पनि छोरी। पुत्री दान त भनेको छैन, कन्यादान भनेको छ। भनेको के भन्दा कुमारीत्व दान गरेको उनको, ताकि भोलिपल्ट फर्केर आउँदैन थियो। यिनी कुनै पनि पुरुषबाट दूषित छैनन् है भन्ने प्रमाणित गर्नका लागि कन्यादान एउटा गोडा धोएको सबै व्यवहारबाटै प्रमाणित गरेको, बोलेर मात्र होइन। सबैले गोडा धुने, काका काकी, हजुरबा हजुरआमा, मामा माइजू यी आदि सबैले गोडा धुने, टीका लगाइदिने, यो गरेको के हो? यिनी शुद्ध छिन् है, पवित्र छिन् है, कहीँ दूषित भएकी छैन। अब यदि कुनै कन्याले कन्यादान मानेनन् भने उनलाई पनि म कन्या हुँ भन्ने विश्वास रहेनछ, अनि पो मानेनन् त। यदि कुनै पिताले मानेनन् भने छोरीप्रति भरोसा रहेनछ उनलाई, अनि मानेनन् भने बुझ्नु पर्यो। नभए कन्यादान छोरी दान गरेको होइन, कुमारीत्व दान गरेको। यही कुरा हो। यहाँ राजा भन्दै हुनुहुन्छ, मैले कन्यादान गरेर तिमीलाई दिएको थिएँ च्यवन ऋषिका साथमा, तिमीले त अर्कै युवकसँग विवाह गरेछौ। यसकारण पितुष्ट भर्तुष्ट नय सदस्तम, तिमीले पुनर्विवाह गरेको हुनाले गर्दा पिताको कुल र पतिको कुल दुईटै कुललाई तिमीले घोर नरकमा लिएर गएछौ। यसकारण तिम्रो मुख हेर्न नपरोस् भन्नु। विवाहका लागि युवकमा अहिले विकृति छ नि, आफ्नो खुसीका लागि मात्रै भन्ने छ, मेरो आफ्नो भविष्य त हो भन्ने छ। पिता माताको भविष्य हो कि होइन? उनीसँग जीवनभर रहनुपर्छ पिता माता भने पिता माताको भविष्य हो कि होइन? 6जना व्यक्ति खुसी भएको खण्डमा मात्र त्यो बिहे सफल हुन्छ, नभए झमेलो लाग्न थाल्छ त्यो विवाह, त्यो गृहस्थी सफल हुँदैन। 6जना खुसी हुनुपर्छ विवाहका लागि। को को? कन्याका पिता माता, वरका दुलाका पिता माता र कन्या र वर, यी 6जना खुसी भएको खण्डमा त्यो बिहे सफल हुन्छ, त्यो गृहस्थी सफल हुन्छ। यी 6 मध्ये एकजना पनि सन्तुष्ट छैनन् भइदियो भने 2-4 दिन सुख होला, त्यो पछि दुःख सुरु भइहाल्छ, दुःखको समय आइहाल्छ। त्यसैले आफ्ना लागि मात्र होइन विवाह भनेको, जन्म जन्मान्तरका लागि, पिताका लागि पनि त्यही बिहे हो, माताका लागि पनि हो। किनकि सेवा त पत्नीले गर्नु पर्यो या परिवारसँग त घुलमिल हुनु पर्यो, दुवै परिवार एक हुनु पर्यो, सबैसँग सामञ्जस्यता हुनु पर्दैन। केवल आफ्नो लागि मात्र हो। आफ्नो लागि मात्र भन्दा भने भएदेखि त बिहे गरेर जङ्गल बसे भइगयो नि, दुईजना मात्र बसे भइहाल्यो। समाज किन चाहियो, घर किन चाहियो, परिवार किन चाहियो, पिता माता किन चाहियो, दाजुभाइ बन्धु बान्धव दिदीबहिनी किन चाहियो, छरछिमेकी किन चाहियो? दुईजनाको मात्रै भयो, दुईजनाको सहित अरूको पनि सन्तुष्टि हुनुपर्छ विवाहको लागि। यो प्रसङ्ग शिक्षामूलक कुरो। यहाँ शर्यातिको प्रसङ्ग छ। शर्यातिले छोरीलाई यसरी गाली गर्दै रथ फर्काउन लाग्यो। च्यवन र सुकन्याले थाहा पाउनुभयो यो कुरा, त्यसैले दौडेर आउनुभयो, रथको अगाडि आएर हात जोड्दै, पिताजी मैले कुनै गल्ती गरेकी छैन, हजुरका ज्वाइँ उहाँ नै हुनुहुन्छ च्यवन ऋषि। राजा छक्क पर्नु, पछि सबै कुरा बुझेपछि अत्यन्त हर्षित हुनुभयो, हर्षले गदगद हुनुभयो। आँखा नदेख्ने कुरूप वृद्ध त्यस्ता ऋषिलाई आफ्नो छोरी बिहे गरेर दिएको, आज आँखा देख्न सक्ने युवक अत्यन्त सुन्दर पुरुष, छोरी पनि सन्तुष्ट छिन्। यस्ता ऋषिलाई ज्वाइँको रूपमा प्राप्त गरियो, अब लिएर जान्छु छोरी ज्वाइँ दुवैलाई। राजाले लिएर जानुभयो दरबार, यज्ञ गर्छु, अब प्रभावशाली हुनुहुन्छ ज्वाइँ। च्यवन ऋषिलाई मुख्य आचार्य बनाएर यज्ञको आयोजना गर्यो। यज्ञ गर्दै जाँदा देवताहरूलाई बोलाइयो मन्त्रबलले, सबै देवता उपस्थित भए। देवतासँगै त्यो सोम भाग अश्विनी कुमारलाई पनि दिन लाग्यो। देवताले दिनु हुँदैन भन्थे, किन अश्विनी कुमार त वैद्य हो, वैद्यमा ब्रह्मज्ञान भयो भने त त्यो वैद्यको त्यो कार्य नै उनीहरू गर्दैन, अरूको उपकार गर्दैन, यही उद्देश्यले दिन मानेका थिएनन्। तर च्यवन ऋषिले देवतासँगै राखेर अश्विनी कुमारलाई पनि भाग दिन थाल्नुभयो। इन्द्र एकदम रुष्ट भएर वज्र उठाउनुभयो च्यवन ऋषिलाई। च्यवन ऋषिले पनि आफ्नो योग शक्तिले वज्रलाई स्तम्भित गरिदिनुभयो, रोकिदिनुभयो इन्द्रको हात। लज्जित हुनुभयो इन्द्र। पछि फेरि च्यवनको शरणमा पर्नुभयो र च्यवन ऋषिले फेरि त्यो हातलाई सामान्य अवस्थामा ल्याइदिनु भयो। यसरी शर्यातिको कथाको प्रसङ्ग। अब यस पछाडि नभग र नाभागको कथा, अबको कथा छोरालाई अगाडि राखेर सुनाउनु पर्ने कथा। यसरी हरेकको शिक्षा छ भागवत, कस्तो छैन, कस्तो हुनुपर्छ सन्तान भन्ने कुरा अब नभग र नाभागको प्रसङ्ग। त्यही वंशमा नभग नाम गरेका हुनुहुन्थ्यो। नभगका धेरैवटा छोरा थिए, त्यो मध्ये एउटाको नाम नाभाग हो। पहिलेको परम्परा के थियो? सन्तानलाई बढाउने, व्रतबन्ध गरिदिएपछि पुत्रलाई पढ्न गुरुकुलमा पठाउने,